पुरै मेला लाहा यसो लाएर एकदम आनन्द आइरह। एकदम आज फोहोर पनि सरसफाइ पुरै गरियो, टक्क लाएर यहाँ नाचो चलिरह है। फोहोर सफा गरिसकेपछि यहाँ दिदी हुनुहुन्छ, हाम्रो दिदी एकदम टक्क लाएर यहाँ ताल छ, यो तालमा यो नाचिरहन्। ए यस्तो छ ठुली दह। ए यो दह हाम्रो दादा पनि हुनुहुन्छ एकदम। हो ल, कस्तो लाग्यो ठुली दह? कस्तो लाग्यो?
ए एकदम दामी, एकदम रमाइलो गरियो, फोहोर पनि सफा गरियो, यसो रमाइलो भिडियो पनि बनाइयो, फायरिङ पनि हेऱ्यो आर्मीको।
दामी लाग्यो? फोहोर सफा गरियो त? हो र आर्मीको फायरिङ पनि पुरै हेऱ्यो होइन। ल यहाँ दह कस्तो लाग्यो? ठुलो ठुलो कस्तो लाग्यो? हामी के रमाइलो छ यति रमाइलो छ कि ठुलोमा पुरै के कुरा गर्दा। ल मेरो भिडियो सबैले हेरिदिनु होला है। ल ल ल ल ल ल ल ल ल बाई बाई। वडा छिउ नमस्ते।
नमस्ते।
आज फोहोर सरसफाइ गर्नुभयो त?
आज सरसफाइ चाहिँ विश्व वातावरण दिवसको उपलक्ष्यमा अब चाहिँ मुसिकोट नगरपालिका अनि त्यसपछि रुक्मिली विकास चाहिँ केन्द्र मुसिकोट वडा नम्बर 7 हाम्रो सरकारको चाहिँ संयुक्त आयोजनामा सहकार्यमा हामीले आज चाहिँ यो चाहिँ धेरै दिनदेखि थुप्रिएको यो ठुली दह चाहिँ को चाहिँ फोहोरलाई आज वातावरण दिवसको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विसर्जन गरेका छौँ।
हजुर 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 हजुर
र चाहिँ यो विसर्जनमा चाहिँ सहभागी हुनुहुने सबै नेपाल आर्मी, अब हाम्रो रुक्मिली समाज विकास केन्द्र, यहाँको चाहिँ वन उपभोक्ता समिति, हाम्रो सरकार, चाहिँ मुसिकोट नगरपालिका, यो 7 नम्बर वडाका सबै जनप्रतिनिधि सबै यहाँ सहभागी सबैलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
र आउँदा दिनहरूमा यहाँ आउने पर्यटकहरूले आफूले ल्याएको फोहोरलाई चाहिँ यहाँ हामीले राखेका चाहिँ डस्टबिनमा राखिदिन समेत म सबैलाई अनुरोध गर्दछु।
ल अब आउने पर्यटकहरूले आफ्नो फोहोर आफै व्यवस्थापन गरेर
आफै व्यवस्था गर्न हामीले चाहिँ डस्टबिन राखिदिएका छौँ, त्यो डस्टबिनमा राखिदिनु हुन सबै आउने पर्यटकहरूलाई चाहिँ म अनुरोध गर्दछु।
वडा सरकारले डस्टबिनको सबै ठाउँमा राखिदिनु भएको?
सबै ठाउँमा राखिदिएका छौँ, सबै ठाउँमा
ए ल, विश्व वातावरण दिवसका दिन वडा सरकारले सबै सुविधा गरिदिएको छ ठुल्दामा। अब आउने पर्यटकहरू चाहिँ
ले चाहिँ आफ्नो फोहोरलाई चाहिँ त्यो डस्टबिनमा राखिदिनु भयो भने हालिदिनको लागि चाहिँ विशेष ल।
राखिदिनु होला। ल धन्यवाद। ल
यो यहाँभित्र यो चिउरा।
ए भए ल
नाच्नु न, म बनाइदिन्छु भिडियो। जाके नाच्नु, म भिडियो बनाइदिन्छु।
म नाच्दैन क्या।
जानु जानु, तपाईँ पनि नाच्नु।
ल ल ल ल। यहाँ यस्तो नाचगान चलिरहेको कि यस्तो रमाइलो अनुभव भएको कि यहाँ आएपछि पुरै एउटा यस्तो टेन्सन सेन्सन मुक्त हुन्छ, पुरै हराउँछ क्या। बोर भएर आएर यो मान्छे सबै प्रिङ्कल तरिकाले हिँडेर आउँछ, त्यसैले यस्तो रमाइलो लाग्छ नि ढाक्क लगाएर। ए सिन पनि यस्तो राम्रो गयो ठुल्दाको। ए हामीले फोहोरको डस्टबिनहरू यहाँ राखिदिइसकेका छौँ। अब आउने पर्यटकहरूले सबैले डस्टबिनमा हालेर जानु होला। आज हामीले सबै फोहोरहरू टिपेर अनि ठुली दहको फोहोरहरू एकै ठाउँ व्यवस्थापन गरेर आगो लगाएर नष्ट गरेका छौँ। नगर प्रहरीज्यू, 7 नम्बर वडा अध्यक्षज्यू अनि माथि यहाँ आएका पर्यटकहरू र साना बच्चाहरू, स्कुलका बच्चाहरू पनि आउनुभएको थियो। सबैजना आएर हामीले सफा गरिसकेका छौँ ठुली दह। अब आउने पर्यटकहरूलाई थाहा हुनु होला, चेतना भइसक्यो होला। त्यसैले हामी सुन्दर वातावरण बनाउनुपर्छ। आज वातावरण दिवसको दिन हामी सबै सफा गरेका छौँ। ल बाई, अब नेक्स्ट भ्लगमा भेटौँला है। ओके, रमाइलो भयो आज, नाचियो गाइयो फोहोर टिप्यो सबै गरियो है, यसै भयो। यस्तो ल।
के गर्दै यो ठुली दहको के भइरह?
एकदम यहाँ ठुली दहको यार सिडीहरू बन्दैछ, कामको कार्यक्रम चलिरहेको छ। गाह्रो छ यार काम गरी खाने हेर्नु त, यस्तो बेल्चा हान्नुपर्छ नि दुई यार, यस्तो यस्तो दुख्छ नि यार, गाह्रो छ।
दिनभरि यो गर्ने? अरू माथि ठुली दह जान्छन्, आफूलाई जाने रहर लाग्दैन?
रहर लाग्ने पनि के गर्ने त, अब काम छोडेर जाने कुरो होइन, ठेकेदारले खेद्दैछन्, पैसा पनि काटिदिन सक्छन्।
ठेक्का लाग्या, ठेक्का लाग्या?
ठेकेदारहरू हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ ठेकेदारहरू?
ठेकेदार नभए त अब यसो न कोही बेला यसो कोहीसित गइजाऊँ भन्ने नि हुन्थ्यो, नत्र नि ठेकेदार यहीँ साइडमा हेरिरहेको कारणले पनि अलिक गाह्रो हुन्छ क्या होइन।
ए हो नि, गर्नु पऱ्यो, काम त गर्नुपर्छ। एकदम बाटो अलि खराब छ माथितिर, राम्रो बनाउनु पऱ्यो है।
ल ल, मर्मत हुँदैछ
यहाँ ठेक्का छ बाटो लाग्ने, यहाँ दुई नम्बर काम त हुन्न।
नै, त्यस्तो काम हुँदैन, त्यो त हुँदैन।
अलि राम्रो एकदम
आफ्नै गाउँठाउँको अब यस्तो मर्मत त राम्रै गर्नु पऱ्यो नि त होइन, बरु घाटा लागोस् राम्रो होस्
मर्मत हो, राम्रो गर्नु पऱ्यो। एकदम बाटो खराब छ, त्यसैले को को हुनुहुन्छ के के हुनुहुन्छ राम्रोसँग गर्नु पऱ्यो है।
गर्नु पऱ्यो यार, गाह्रो छ।
पर्यटकलाई अलि आउने बाटो राम्रो बनाइदिनु पऱ्यो, सबै आउँछन्।
तर आउने बाटो त गरिनु पऱ्यो, तर सरसफाइ चाहिँ गर्नु पऱ्यो नि पर्यटकहरूलाई।
हामीले आज सबै सरसफाइ गरिसक्यौँ। अब अस्ति को को गर्थे सरसफाइ फोहोर गर्थे, तिनीहरूलाई अहिले सिकाइराखौँ, अब सबैले गर्नुपर्छ।
ल ल ल ल, ओके छ त।
ल राम्रोसँग काम गर्नु है।
ल ल ल।